नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, नेपालीहरूको महान पर्व विजयादशमीको यो सुखदपूर्ण अवसरमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपालीहरूको महान पर्व बडा दशैंको यो सुखदपूर्ण अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज हामी तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ कि 2077 सालको विजयादशमीको टीकाको शुभ साइत कहिले रहेको छ। आज हामी नेपालीहरूले मनाइरहने महान पर्व बडा दशैंको 10 दिनसम्मका विभिन्न साइतहरू तपाईलाई यो भिडियोमा हामी जानकारी दिन्छौँ। अन्त्यसम्म नातिकन तपाई यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने बडा दशैंका शुभ साइतदेखि विजयादशमीका 10 दिनभित्रका घटस्थापनादेखिका सबै शुभ साइतहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नेपाल पञ्चाङ्ग निर्णय समितिले विक्रम सम्वत 2077 सालको विजयादशमीका दशैंका विभिन्न साइतहरू सार्वजनिक गरे लगतै हामी विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 1 गते शनिबारको दिनबाट नेपालीहरूको महान पर्व बडा दशैंलाई हामी आरम्भ गर्दैछौँ। त्यसकारण दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा दियो, कलश, गणेश स्थापना गरेर विशेष पूजासहित हामी घटस्थापना स्थापित गर्ने गर्छौँ र घटस्थापनाको शुभ साइत 2077 साल कार्तिक महिनाको 1 गते शनिबारको दिन बिहानको समय 11 बजेर 46 मिनटको शुभ साइत दिइएको हामीलाई नेपाल पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। एकपटक यहाँलाई म फेरि दोहोऱ्याउँछु। घटस्थापनाको शुभ साइत 2077 साल कार्तिक महिनाको 1 गते शनिबारको दिन रहेको छ। बिहानको समय 11 बजेर 46 मिनटको समयमा हामी घटस्थापना स्थापित गराउन सक्छौँ। त्यसैगरी यस वर्ष घटस्थापनाका दिन चित्रा नक्षत्र परेकोले दोष नाश गर्ने अभिजित मुहूर्त चाहिँ बिहानको समय 11 बजेर 46 मिनटमा दिइएको हामीलाई नेपाल पञ्चाङ्ग निर्णय समितिले जानकारी दिएको छ। त्यसैगरी नवरात्र सुरु हुने घटस्थापनाको साइतका लागि लग्न र बार पनि राम्रो र उपयुक्त दिइएको भन्ने कुरा हामीलाई डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। र हामी विशेष गरेर घटस्थापना गरिएको कलशको मुखमा नवदुर्गालाई आह्वान गरी 9 रात 10 दिनसम्म विधिपूर्वक पूजा गर्ने, आराधना गर्ने, दुर्गा सप्तशती चण्डीहरू पढ्ने, देवी भागवत पढ्ने, देवी स्तोत्र लगायतका विभिन्न देवीका शक्ति श्लोकहरू पढेर हामीले चाहिँ विशेष गरेर यो चाहिँ दुर्गा मनाउने गर्छौँ। त्यसकारण यो दुर्गाको समयमा तपाई दुर्गा चालिसा पाठ गर्न सक्नुहुन्छ, दुर्गा सप्तशती चण्डी पाठ गर्न सक्नुहुन्छ, देवी भागवत तपाईले चाहिँ पाठ गर्न सक्नुहुन्छ। त्यसैगरी दुर्गा देवीको स्तोत्र विभिन्न किसिमका श्लोकहरू पाठ गर्न सक्नुहुन्छ। यो समयमा तपाई तान्त्रिक व्यक्तिहरूले शक्ति प्राप्त गर्न चाहनुहुन्छ भने, दुर्गाको भक्तहरूले चाहिँ शक्ति प्राप्त गर्न चाहनुहुन्छ भने विशेष गरेर दुर्गाको चाहिँ श्लोकहरू यति बेला वाचन गर्नु, पाठ गर्नु राम्रो र उपयुक्त मानिएको हुन्छ यो दशैंको सेरोफेरोको सन्दर्भमा। त्यसैगरी देशभरका विभिन्न शक्तिपीठहरूमा घटस्थापनाको दिनदेखि भिडभाड लाग्ने, दशैंको पूजाहरू हुने जुन प्रचलन हाम्रो रहेको छ, तर त्यो प्रचलन अन्तर्गत अहिले चाहिँ हामीलाई विशेष गरेर यो विश्व नै तहसनहस बनाइरहेको कोरोना जस्तो भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि भौतिक दूरी कायम गरेर हामीले चाहिँ दर्शन गर्नुपर्ने, भौतिक दूरी कायम गर्दाखेरि पनि कतिपय हाम्रा चाहिँ विभिन्न किसिमका महत्त्वपूर्ण शक्तिपीठहरू अहिलेसम्म पनि नेपालमा बन्द रहेको छ। त्यसकारण दर्शन गर्नलाई गाह्रो भइरहेको छ। त्यसकारण यहाँले घर घरमा दशैंको घटस्थापनाको दिनबाट चाहिँ विशेष गरेर यहाँले चाहिँ दुर्गाको पाठहरू गर्नु सक्नुहुन्छ, दुर्गाको पूजाआजा गर्न सक्नुहुन्छ। नेपालका प्रसिद्ध ठानिएका राजधानीका मुख्य शक्तिपीठहरू गुह्येश्वरी लगायतका विभिन्न शक्तिपीठहरू अहिले पनि भक्तजनहरूले दर्शन गर्न पाउनु भएको छैन। नेपालका विभिन्न शक्तिपीठहरू जस्तै बाँकीको नेपालगञ्जमा रहेको बागेश्वरी मन्दिरमा पनि भक्तजनहरूले सजिलै दर्शन गर्न पाउनु भएको छैन। दाङको अम्बिकेश्वरीमा पनि सजिलै दर्शन गर्न पाउनु भएको छैन। सल्यानको खैरबाङ मन्दिरमा पनि, रुकुमको डिग्री मन्दिरमा पनि सजिलै भक्तजनहरूले दर्शन गर्न पाइरहेको अवस्था छैन। यसरी नेपालका विभिन्न देवीका मन्दिरहरू सजिलै दर्शन गर्न पाइरहेको अवस्था छैन। सरकारले दशैंसम्ममा केही निर्णय गरेर अवश्य पक्कै पनि हाम्रा मठ मन्दिरहरू, धार्मिक शक्तिहरूलाई खुल्ला गराउनेछ। भौतिक दूरी कायम गरेर हामी दशैंको पूजाआजा गर्नको लागि अगाडि बढ्न सक्छौँ भन्ने कुरा पक्कै पनि हामी आशामा रहेका छौँ। त्यसैगरी कार्तिक 2 गते आइतबारको दिन बिहानको समय 10 बजेर 53 मिनेटको समयमा पश्चिम फर्केर झण्डा फेर्ने शुभ साइत दिइएको छ। विशेष गरेर यो झण्डा फेर्ने हाम्रो नेपाली परम्परा अनुसार नेपाली सेनाले झण्डा फेर्ने जानकारी हामीलाई प्राप्त भएको छ। नेपाली सेनाले कार्तिकको 2 गते आइतबारको दिन बिहानको समय 10 बजेर 53 मिनेटमा झण्डा फेर्ने यो शुभ साइत रहेको छ। त्यसैगरी कार्तिकको 5 गते बुधबारको दिनमा पचली भैरव यात्राको शुभ साइत जुरेको जानकारी हामीलाई प्राप्त भएको छ। कार्तिकको 7 गते शुक्रबारको दिनमा फुलपातीको साइत रहेको छ। त्यसैगरी फुलपाती भित्र्याउन चाहिँ साइत हेर्नु नपर्ने, आवश्यक नपर्ने भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। विशेष गरी बेलुका नवदुर्गा स्थापना गरी घटस्थापना गरेको पूजा कोठा अथवा दशैं घरमा फुलपाती भित्र्याउने चाहिँ हाम्रो परम्परा रहेको छ। यसरी यहाँले चाहिँ फुलपाती चाहिँ भित्र्याउन सक्नुहुन्छ। 2077 साल कार्तिकको 7 गते शुक्रबारको दिनमा फुलपाती भित्र्याउने यो शुभ साइत रहेको यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। त्यसैगरी हामी यहाँहरूको माझमा जानकारी दिन्छौँ, 2077 साल कार्तिकको 7 गते शुक्रबार फुलपातीकै दिन बिहान 8 बजेर 56 मिनटमा तुलजा भवानीको विशेष गरेर यात्रा चलाउने शुभ साइत रहेको छ। यात्रा सकेर बिहानकै समयमा 10 बजेर 14 मिनटमा तुलजा भवानीलाई स्थिर आसनमा राख्ने शुभ साइत निस्किएको नेपाल पञ्चायत निर्णय समितिले हामीलाई जानकारी दिएको छ। त्यसैगरी 2077 साल कार्तिकको 8 गते शनिबारको दिनमा महाअष्टमी हामी पर्व मनाउनु पर्ने यो वर्ष पनि रहेको छ। 2077 साल कार्तिकको 8 गते शनिबारको दिनमा हामी महाअष्टमी पर्व मनाउनु पर्ने हुन्छ र यस दिन बलि दिने, बलिसहित देवीको आराधना गर्ने हाम्रो चाहिँ धर्मशास्त्रमा लेखिए अनुसार बेलुका यसलाई चाहिँ हामी काल रात्रि पनि भनेर भन्छौँ। कार्तिकको 9 गते आइतबारको दिन महानवमी पर्व पनि विभिन्न शक्तिपीठहरूमा यो दिनमा पूजाआजा गरी मनाइन्छ। यस दिन बसन्तपुरको कोतमा राज्यका तर्फबाट बलिसहित पूजा गर्ने हाम्रो चाहिँ संस्कार रहेको छ। त्यसकारण राज्यको तर्फबाट पनि यो दिन पूजा रहने भयो। र दशैंको मुख्य दिन कार्तिकको 10 गते, दशैंको मुख्य दिन कार्तिकको 10 गते सोमबारको दिनमा विजयादशमीको पर्व परेको छ। 2077 साल कार्तिक महिनाको 10 गते सोमबारको दिनमा विजयादशमीको मुख्य पर्व परेको छ। यस दिन बिहानको समयमा 9 रात 10 दिनसम्म पूजा गरेको स्थलमा देवीको विसर्जनको लागि बिहानको समय 10 बजेर 11 मिनटको शुभ साइत समितिका अध्यक्ष गौतमले दिनुभएको छ र उहाँले शुभ साइत रहेको यो कुरा जानकारी दिनुभयो। त्यसकारण दशैंको मुख्य दिन कार्तिकको 10 गते सोमबारको दिनमा हामीले देवी विसर्जन बिहानको समयमा 10 बजेर 11 मिनटमा गरिसकेपछि विजया दशमीमा शुभ साइत नै खोजेर टीका लगाउनेहरूको लागि बिहानको समय 10 बजेर 19 मिनटमा शुभ साइत रहेको जानकारी प्राप्त भएको छ। त्यसकारण नेपालीहरूको महान पर्व बडा दशैंको शुभ साइत 2077 साल कार्तिक महिनाको 10 गते सोमबारको दिनमा बिहानको समय 10 बजेर 19 मिनटमा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यद्यपि साइत नै नखोजेर टीका ग्रहण गर्नेहरूको लागि चाहिँ जुनसुकै समयमा यहाँले चाहिँ टीका ग्रहण गर्न सक्नुहुन्छ। त्यसकारण यो विशेष हाम्रो धर्म संस्कारले के भनिएको छ भने राष्ट्रका प्रमुख व्यक्तिहरूले दशैंको शुभ सायदकै दिनमा अथवा घरको कुनै पनि प्रमुख व्यक्तिहरूले दशैंको टीकाको शुभ सायद घरको मुख्य व्यक्तिहरू लगायत देशका राष्ट्र प्रमुखहरूले बिहानको समयमा जुन 10 बजेर 19 मिनटमा मुख्य सायद तोकिएको छ त्यो समयमा सायदमै टीका लगाउनु भयो भने झनै राम्रो हुन्छ भनिएको छ। यद्यपि दिनभर कुनै पनि समयमा टीका लगाउँदा यहाँहरूको लागि शुभ रहने, सर्वसाधारण सबैको लागि आफ्नो फुर्सदको समयमा 2077 साल कार्तिकको 10 गते सोमबारको दिन नै भरि यहाँले चाहिँ टीका लगाउन सकिने भन्ने कुरा हामीलाई चाहिँ विशेष गरेर पञ्चायत निर्णय समितिले जानकारी दिनुभएको छ। हामी आर्यभट्ट क्षेत्रका राज्य सञ्चालकहरू भएको हुनाले विशेष गरेर हामीले चाहिँ नेपाल, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, बर्मा लगायतका देशहरूका व्यक्तिहरूले चाहिँ शुभ सायदमै टीका लगाउनु राम्रो मानिन्छ। देशका शासकले देवीको आशीर्वाद लिएर शुभ सायदमै टीका लगाएर राज्य सञ्चालन गरेमा शान्ति सुशासन हुन सक्ने भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। त्यसकारण यो दिनमा हामीले चाहिँ विशेष गरेर टीका लगाउनु पर्ने हुन्छ। शुभ सायदमा धेरै राम्रो। यदि सकिएन भने जुनसुकै समयमा पनि यहाँले टीका राम्रो रहन सक्ने बुझिन्छ। त्यसैगरी विजया दशमीको दिन घटस्थापना गरेको घटको जलले अभिषेक गरी मान्यजनबाट हामीले जमरा सहितको प्रसादहरू, देवीको प्रसादहरू लगायौँ भने विजया दशमीका दिन हामीले टीका ग्रहण गर्दा कुनै पनि कार्यमा बाधा नहुने, हामीलाई चाहिँ विशेष गरेर दुर्गा भवानीले, दुर्गा माताले हामीलाई रक्षा गर्ने भन्ने कुरा विशेष गरेर हामीलाई जानकारी दिनुभएको छ। देशका धेरै स्थानहरूमा विजया दशमीको दिनदेखि कोजागत र पूर्णिमाको दिनसम्म मान्यजनबाट टीका लिने चलन रहेको छ। यो समयमा तपाईहरूले टीका लगाउन सक्नुहुन्छ। त्यसकारण दशैंको दिनबाट यहाँले चाहिँ कोजागत पूर्णिमाको दिनसम्म मान्यजनबाट आशिष लिएर टीका लगाउन सक्नुहुन्छ। यहाँहरूको लागि हामीले यो महत्त्वपूर्ण दशैंको टीकाको सायद दियौँ र यो जानकारी तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण भक्तजन दर्शकहरू सम्पूर्णमा यहाँहरूमा पुनः विजयादशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको यो जानकारीबाट यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईहरूलाई पुनः धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको विजयादशमी सुखद बनोस्। नमस्ते, जय होस्।